भन्दा श्रीमानको लामो आयुको लागि व्रत बस्ने वा राम्रो श्रीमान पाइयोस् भएर व्रत बस्ने, उपवास बस्ने जस्ता प्रकारका जुन एउटा चाहिँ आध्यात्मिक पक्ष छ, यो सांस्कृतिक पर्व हुँदाहुँदै पनि ती बेठिक छन्, ती रूढिवादमा आधारित छन्, तिनी विज्ञान सम्मत छैनन्। त्यस कारणले त्यस्ता पक्षहरूलाई हामीले अस्वीकार गर्ने हो। र तीजसँग जोडिएको अर्को गलत पक्ष भनेको यसलाई पुँजीवादीकरण गर्ने। संसारमा अहिले पुँजीवाद हाबी छ र समाजका हरेक चिजलाई पुँजीवादले आफ्नो स्वार्थ अनुरूप त्यसलाई ढाल्दै गइरहेको छ। त्यो सिलसिलामा काठमाडौँका धेरै जसो पार्टी प्यालेसहरू अहिले प्याक छन्। मैले एक दुईटा पार्टी प्यालेस सञ्चालन गर्ने साथीहरू हुनुहुन्छ, अहिले त तीजले गर्दाखेरि प्राय प्याक नै छ भन्नुहुन्छ। साथीभाइहरू, आफन्तहरू जम्मा भएर आफ्नो हिसाबले बस्ने, खानपान गर्ने, दुःख सुख आदान प्रदान गर्ने, यो के हो त भन्दा सांस्कृतिक पक्ष हो। तर एउटा भए नभइकन एउटा गहनाहरू, लुगाफाटाहरूको प्रदर्शन गर्ने, ठुला ठुला पार्टी प्यालेसमा हजारौँ खर्च गरेर, लाखौँ खर्च गरेर एउटा यसलाई एउटा भड्किलो रूपमा मनाउने, यो पक्ष के हो त भन्दाखेरि यो पुँजीवाद हो। वर्षौँदेखि, सदियौँदेखि नेपाली महिलाहरूले तीजलाई एउटा सांस्कृतिक पर्वको रूपमा, आफन्तहरूको बिचमा भेटघाटको एउटा अवसरको रूपमा, आफ्ना पीर मर्का दुःख सुखहरू साटासाट गर्ने एउटा अवसरको रूपमा मनाउँदै आउनुभएको छ। त्यो के हो? सांस्कृतिक पक्ष हो। तर त्यसको नाममा महिनौदेखि ठुला ठुला पार्टी प्यालेसहरू एउटा बुक गरेर त्यहाँ जाँड रक्सीको खोलो बगाएर एक खालको जुन एउटा भड्किलो ढङ्गले तीज मनाउने खालको एउटा सुरुवात भएको छ, त्यो पुँजीवाद हो। त्यो मानव समाजको लागि हानिकारक छ, त्यो महिला मुक्तिको विरुद्धमा छ। अन्याय, अत्याचार र उत्पीडनमा परेका महिलाहरूको एउटा हक हित र अधिकारको विरुद्धमा छ। त्यसो हुनाले यसको सांस्कृतिक पक्ष के हो, यसको प्रगतिशील पक्ष के हो र के हो एउटा चाहिँ सामन्ती पक्ष वा आध्यात्मिक पक्ष, रूढिवादी पक्ष हो, के एउटा पुँजीवादी पक्ष हो, यी विषयहरूमा हामी सबै, विशेष गरी तपाईँ महिला साथीहरू एउटा सचेत हुनुपर्ने र यसको सांस्कृतिक पक्ष बाहेकका एउटा रूढिवादी आध्यात्मिक पक्ष र यो यसलाई पुँजीवादले जुन उपयोग गर्न खोजिरहेको छ, पुँजीवादले हरेक कुरालाई उपयोग गर्छ, त्यसलाई नाफा कमाउने माध्यम, पुँजीको केही सीमित मान्छेले पुँजी जम्मा गर्ने माध्यमको रूपमा प्रयोग गर्न चाहन्छ, खोज्छ, त्यो हामीले थाहै पाएका हुँदैनौँ। त्यस कारणले तीजको सांस्कृतिक पक्षलाई हामीले जोगाउनुपर्छ, त्यसलाई हामीले चाहिँ अगाडि बढाउने हो भने यसको एउटा रूढिवादी पक्ष वा आध्यात्मिक पक्ष र यसलाई जुन पुँजीवादले प्रयोग गर्न खोजिरहेको छ पछिल्ला दिनमा, पुँजीवादले हामीलाई सबैलाई निल्न खोजिरहेको छ, त्यसका विरुद्ध पनि हामी दृढतापूर्वक उभिनुपर्ने आवश्यकता छ। र यो अखिल नेपाल महिला सङ्घले प्रगतिशील ढङ्गले तीज कार्यक्रम मनाउने भनेको यसको सांस्कृतिक पक्षलाई महिलाहरूमाथि भएको उत्पीडनका विरुद्ध, महिलाहरूको मुक्तिको लागि नेपालमा महिलाहरूको हक हित र अधिकारको पक्षमा थुप्रै काम भएको छ। आजभन्दा 25-30 वर्ष अगाडिको महिलाको स्थिति र अहिलेको महिलाको स्थिति हेर्ने हो भने धेरै नै परिवर्तन भएको छ, तर जति हुनुपर्ने हो त्यो भएको छैन। महिलाहरू सांस्कृतिक क्षेत्रमा मात्रै नभएर एउटा राजनीतिक क्षेत्रमा, नीति निर्माणको क्षेत्रमा, विभिन्न तहका सरकारमा हुने सहभागिता अनि यो महिला र पुरुष बिचको जुन विभेद हो त्यो पनि धेरै कम हुँदै गएको छ। तर त्यो मेटिएको छैन, त्यो सकिएको छैन। त्यो नयाँ ढङ्गबाट एउटा विगतमा जुन सामन्ती दाइजो वा अरू एउटा सामन्ती प्रकारको शोषण उत्पीडन थियो, त्यो नयाँ रूपमा एउटा पुँजीवादी उत्पीडनको रूपमा थुप्रै महिलाहरू, हजारौँ महिलाहरू आज अरबको खाडीमा बेचिएका छन्।
कैयन महिलाहरू देशभित्रै एउटा बेचिएको अवस्था छ। एक वा अर्को प्रकारले यौन धन्दा गरेर एउटा आफ्नो जीविकोपार्जन गर्नुपर्ने अवस्थामा छन्। त्यस कारणले सामन्तवादी शोषणको ठाउँमा त्योभन्दा भयङ्कर खतरनाक एउटा पुँजीवादी उत्पीडन, पुँजीवादी शोषण र समग्र महिलालाई नै एउटा वस्तु, एउटा कमोडिटीको रूपमा एउटा चाहिँ लैजाने प्रयत्न, कमोडिटी भनेको बिक्रीको लागि तयार गरिएको वस्तु, यसरी पुँजीवादले यतातिर लान खोजिरहेको छ। त्यस कारणले यी सबै कुराहरूका विरुद्ध सङ्घर्ष गर्दै महिलाहरूका माथि भएका सबै उत्पीडन, सबै अन्याय अत्याचारका विरुद्ध आवाज उठाउने र त्यो आवाज उठाउन व्यक्तिगत रूपमा एकल दुक्कल रहेर सम्भव छैन। त्यसको लागि सङ्गठित हुनुपर्ने जरुरी छ। सबैभन्दा ठुलो तागत सङ्गठन हो। सङ्गठित आवाजले नै नेपालमा महिलाहरूका कैयन हक अधिकारहरू प्राप्त भएका छन्, तर यसलाई अरू अगाडि बढाउनु पर्ने जरुरी छ। समग्र महिलाहरूको मुक्तिको लागि यो व्यवस्थाले मुक्ति दिन सम्भव छैन। हामीलाई थाहा छ, सबैभन्दा बढी महिलाहरूको समग्र मुक्ति भएको रुसमा हो, समाजवादी क्रान्तिपछि। त्यस्तै नेपालमा पनि सबै प्रकारका उत्पीडनहरूको अन्त्य गर्ने व्यवस्था, नयाँ जनवादी व्यवस्था आइसकेपछि पुरुष र महिलाहरूको समान हैसियत, त्यो पारिवारिक रूपमा, त्यो सामाजिक रूपमा, त्यो आर्थिक रूपमा, त्यो सांस्कृतिक रूपमा, हरेक क्षेत्रमा समान हुनुपर्ने जुन स्थिति छ, त्यो स्थितिको सुनिश्चितता गर्नको लागि त्यस प्रकारको राजनीतिक व्यवस्था जरुरी छ। अहिलेको व्यवस्थाबाट पनि जति हक अधिकारहरू प्राप्त भएका छन् त्यसलाई जोगाउने र थप अधिकारहरू प्राप्तको लागि एउटा सङ्गठित प्रकारले सङ्घर्ष गर्ने र त्यसको लागि आवाज उठाउने, त्यसको लागि चेतनाको विकास गर्ने, राम्रो लुगा लगाएर राम्रो सिगार पटार गरेर महिलाहरूको मुक्ति त्यसरी मात्रै सम्भव छैन। राम्रो हुनु राम्रो कुरा हो, त्यो नराम्रो होइन, तर त्यसैमा अल्मलिएर, त्यसैमा रुमलिएर हामीले हाम्रो आफ्नो हक अधिकार, आफ्नो मुक्तिको लागि विचार गर्न सकेनौँ भने हामीले एउटा ठिक ढङ्गले एउटा महिला मुक्ति, महिला समानताको कुरालाई अगाडि लान सक्दैनौँ। यिनै कुराहरूलाई यहाँहरूले विचार गर्नुहुनेछ र विशेष गरी सङ्गठित प्रकारले अगाडि बढ्ने कुरामा यहाँहरूले प्रयत्नहरू अरू अगाडि बढाउनुहुनेछ भन्ने एउटा विचार व्यक्त गर्दै पुनः यो तीजको, यो सांस्कृतिक पर्वको एउटा शुभकामना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यही अन्त गर्दछु। धन्यवाद, अभिवादन।